गाइस हामी चाहिँ टक्क हो गाडीबाट अब झरेर 5 मिनट हिँडेर जानुपर्ने रे। यो चाहिँ पोखराको सबसे पिक हाई ठाउँमा रहेछ होइन। ओके दामी रहेछ, तर अब हामी जाँदैछौँ। ओके ल, तल चाहिँ अलिक गर्मी गर्मी थियो, यहाँ चाहिँ अलिक जाडो जाडो होइन, शीतल दामी छ। यता आउँदै हुनुहुन्छ पछाडि सेनाहरू, म चाहिँ गाइड पनि गर्छु हल्का। ओ वाह,
यो कुन ताल?
नगर है, कम कम कम।
परमात्मा आपको दुगना दे, अगली बार 500-500 बांटते जाना।
गाइस दामी देखिरहेको छ हौ तलको पोखराको। तल माथि सराङकोट होला हो, यहाँ माथि पनि अर्को मूर्ति बन्दो रहेछ। छिटो छिटो छिटो, जय शम्भो। ओके गाइस, अब म चाहिँ डेस्टिनेसन पुग्नु लागेको छु। शिव मन्दिर दामी छ हो। गाह्रो के हो टिकट लिनु। ओ गाइस ल फाइनली पुग्यो, दामी लाग्यो हो। त्यहाँ पनि दामी रहेछ नि त। ओके दामी छ गाइस यो शिव मन्दिर पनि।
पोखरा 4 सितारा स्नातक चौथो Pokhara expert education and visa service प्रणालीले यस धार्मिक निर्माण कार्यमा सहयोग पुर्याउँदै रु 5,500 सहयोग सहयोग प्रदान गरेको छ। Pokhara expert education and visa service प्रणालीको उत्तरोत्तर प्रगतिको कामना गर्दै Pokhara expert education and visa service प्रणालीका समस्त सदस्यजनहरूको मनोकाङ्क्षा पूर्ण होस् भन्ने कामना गर्दछौँ।
ओके गाइस
जय शम्भु, जय भोलेनाथ।
दामी छ गाइस, तर हो यति पिस एकदम हुन्छ नि डाँडामा अहिले घुम्न चाहिँ दामी रहेछ हो। मौसमले पनि साथ दिएको छ, त्यस्तो जाडो पनि छैन, गर्मी पनि छैन। यहाँ चाहिँ डमरू रहेछ। पोखरा देखियो अब चाहिँ दामी। ओके, ओ पोखरा देखियो। ओ गाइस, पोखरा माथिदेखि आएको रहेछ नि त यो पानी त माथि हो कतादेखि दामी पानी आएछ हो, माथिबाट पानी आएको रहेछ। त्यहाँनिर यता गएर यताबाट आउनु देख्छ जस्तो छ। ओहो हो, यहाँ आउन। Hello hi. ओ guys, अब हामी अर्को ठाउँ जाने भनेको त्यहाँ रहेछ पिस चाइनिज गुम्बा। यहाँबाट केही नचिनिने यार पोखरा कता फेवाताल बाहेक। ओ यहाँ हिँडेर आउने चाहिँ यताबाट रहेछ। गाइस, यो पनि दामी देखिरहेको छ हो, तर वाह यस्तो मिठो हावा आइरहेको छ कि है, यति आनन्द आयो कि अहिले चाहिँ। गाइस म सबैलाई हेर्नु यहाँ तल यस्तो रमाइलो यसरी आउनु त झन् हो, हाइकिङ रहेछ। हाम्रो दाजुभाइहरू चाहिँ तल सोल्टी सोल्टिनीहरू चाहिँ दामी हाइकिङ आएर फर्किँदै हुनुहुन्छ जस्तो छ। खास आउनु पर्ने चाहिँ यसरी हो क्या, पोखरादेखि यहाँ हुन्छ नि धेरै होइन 2 घन्टामा आइन्छ होला, धेरै पनि छैन जस्तो छ हो। यहाँ तल देखिएको त्यो आफ्नै गाउँघरको झझल्को आयो तल फेवाताल होइन गाइस। दामी छ हो यतापट्टि वरिपरि प्रायः भेटियो देखियो होइन गाइस। हो त्यो चाहिँ एयरपोर्ट हो कि के हो कहाँ हो थाहा छैन होइन। टक्क गाइस अब दामी लाग्यो जे होस्। माथि ए माथि जाउँ न, माथि हो त पर्दैन होला। ऊ त गणेश त हिँड्दैछ जस्तो छ त। भिडियो अफ नगर है।
गेट अन्त लगाइदेऊ, गेट अन्त लगाइदेऊ है। आइसक्रिम खान पाइएन यहाँ, जाऊ बाहिर लगेर खाएर अनि डस्टबिनमा हालेर आऊ। बाबु आमालाई टिकटक बनाउन टिकटक छोराछोरी।
देख्यो होला नि आफूलाई होइन। यस्तो देखेको छ।
यस्तो पोखरा देखिहाल्यो, अब आनन्द भइहाल्यो नि। पोखरा देख्नु थियो। Hello so sweet. Camera चाहिँ दामी होला है।